अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा र्याली गर्ने भनेर चाहिँ हामीलाई खबर आएको थियो। अनि त्यस पछाडि हामी स्पटमा पुग्छौँ अनि नानीहरू पनि हामीले काँकरभिट्टा एरियाको चाहिँ लगेको थियौँ, जहाँ चाहिँ नर्थ पोइन्ट, तारापुञ्जा, पशुपतिको नानीहरू चाहिँ सबै स्काउट्सहरू चाहिँ आउनुभएको थियो होइन। उहाँहरू चाहिँ अब र्यालीमा समावेश हुनको लागि आउनुभएको थियो। अनि त्यस पछाडि अब नानीहरूलाई चाहिँ सबैजनालाई चाहिँ एकै ठाउँमा हामीले भेला बनाइसकेको थियौँ। अनि भेला बनाइसके पछाडि यतापट्टि आन्टीले पनि नारा सिकाइदिँदै हुनुहुन्थ्यो। अनि अब त्यस पछाडि अब हाम्रो र्याली पनि सुरु हुन लागिसकेको थियो कि। अनि अब र्याली सुरु हुनुभन्दा अगाडि हामी सबैजनाले चाहिँ अब यहाँ प्ले कार्डहरू चाहिँ माथि उचालिदिइरहेको थियो नानीहरूले। अनि त्यस पछाडि अब नाराको अब मिलन आन्टीले लिड गरिराख्नु भएको थियो। त्यस पछाडि अनि अब हामी र्यालीको लागि अगाडि बढ्छौँ। हामी चाहिँ र्याली चाहिँ काँकरभिट्टा वरिपरि मात्रै हिँड्यौँ होइन। यो चाहिँ अब ठ्याक्क बस पार्कदेखि हामी घुमेको क्लिप हो। त्यस पछाडि अब उहाँ पुगे पछाडि अब र्याली सके पछाडि चाहिँ फोटो सेसन पनि भयो। अनि फोटो सेसन र सँगसँगै अब नानीहरू त बिहानदेखि यतै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ अब उहाँहरू भोकाउनु भयो भनेर हामीलाई चाहिँ फ्रुटीहरू पनि उपलब्ध गराइदिनु भयो। त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। अनि नानीहरू पनि एकदमै खुसी हुँदै चाहिँ फ्रुटीहरू लिनुभयो क्या। अब यत्रो चाहिँ हिँड्नु भएको थियो नि त, अनि एनर्जी लस भएको थियो। त्यस पछाडि यतापट्टि ट्राफिक दाइले पनि चाहिँ ट्राफिकको नियमहरू पनि सिकाउनु भयो। अनि मलाई चाहिँ भोक अति नै लागेको थियो र अनि अर्किड स्विट्स जुन चाहिँ हाम्रो बेनी होटल अगाडि छ होइन, हो त्यहाँ चाहिँ गएर मैले चाहिँ तातो तातो पुरी खाएँ। यो चाहिँ एकदमै हाइजेनिक होइन, अनि एकदमै मिठो पाउँछ कि। अनि त्यस पछाडि नानीहरूलाई चाहिँ स्कुल लगेर चाहिँ एकछिन मार्चस पनि सिकाइयो, किनकि आज मेचीनगर गोल्ड कपको चाहिँ ओपनिङमा चाहिँ मार्चस गर्नुपर्ने थियो। त्यही भएर अब त्यसको लागि पनि सिकाएर चाहिँ म ठ्याक्कैसँगले अब घर आइसकेँ। So thank you so much for watching me guys.